स्वाभिमान। यो सिङ्गो पृथ्वीको कुनै पनि धरातलमा तपाईले आफ्नो स्वाभिमानको अथवा कुनै पनि स्वाभिमानको प्रतीक पाउनुहुन्छ भने मात्र नेपालको झण्डा हो। जुन झण्डा कहिल्यै पनि इतिहासको कुनै पलमा पनि कसैको छाया मुनि पर्नु परेन, जुन झण्डा इतिहासको कुनै पनि कालखण्डमा यो संसारमा जब देशहरू बन्न थाले, जब धर्महरू बन्न थाले, संसारमा जब सृष्टिका आयामहरू, मानव जगत सञ्चालनका आयामहरू प्रारम्भ हुन थाले, त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दा संसारको एउटा मात्र ध्वजा हाम्रो हो, नेपालको झण्डा, जो कहिल्यै कसैसँग झुक्नु परेन। त्यसैले यो संसारकै स्वाभिमानी नागरिकहरूको प्रतीक हो। यो झण्डा त अब तपाईँ हामीले छाती छातीमा ट्याटु बनाएर लगाए पनि हुन्छ, निधारमा टीका बनाएर लगाए पनि हुन्छ। जसको आकृति संसारका कुनै पनि झण्डाहरूसँग मिल्दैन। र जब संसारमा देशहरू बन्न थाले, धर्महरू बन्न थाले, त्यति बेला हाम्रो झण्डाको परिकल्पना गरिएको थियो। हाम्रो संस्कारले निर्माण गरेको पुष्पक विमानबाट संसारमा जहाजहरू उडे झैँ मन्दिरहरूमा हाम्रो धर्म पूर्वीय संस्कृतिबाट, पूर्वीय संस्कृतिमा आकृतिबाट बनेको झण्डा हो हाम्रो नेपालको झण्डा। सो यसको प्राचीनतामाथि अरू कुनै झण्डाहरूले दाबी गर्न सक्दैनन्, यसको स्वाभिमानमाथि अरू कुनै झण्डाहरूले दाबी गर्न सक्दैनन् र यसको आकारमाथि अरू कुनै झण्डाहरूले आफूलाई उभ्याउन सक्दैनन् छेउमा। सो संसारका सबै झण्डाहरूभन्दा पुरानो, संसारका सबै झण्डाहरूभन्दा स्वाभिमानी, संसारका सबै झण्डाहरूभन्दा फरक र हाम्रो स्वाभिमानलाई प्रतिनिधित्व गर्ने झण्डा हो नेपालको झण्डा। वर्षौं वर्षदेखि परनिर्भर जीवन बिताइरहेका छौँ। वर्षौं वर्षदेखि हाम्रो राजनीति परनिर्भर छ, हाम्रो शिक्षा, स्वास्थ्य, हाम्रो हरेक क्षेत्र परनिर्भर छ। हामी ट्रकमा हालेर बाँस बेच्छौँ र टुथपिक किन्छौँ। हाम्रो अर्थतन्त्र त्यस्तो छ। हाम्रो अर्थतन्त्र यस्तो छ कि सुपारीका रुखहरू नै बेच्छौँ र ट्रकमा हालेर सुपारी बेच्छौँ र पान पराग किन्छौँ। हामी रोडा, गिटी, ढुङ्गा, बालुवा बेच्छौँ र सिमेन्ट किन्छौँ। हाम्रो देशमा आफ्नो एउटा स्वाभिमानी कुनै एउटा उद्योग छैन। जस्तो कि हामीले गोर्खाली टायर उद्योग उहिल्यै बन्द गऱ्यौँ, हामीले हिमाल सिमेन्ट उहिल्यै बन्द गऱ्यौँ, हामीले हाम्रा धेरै स्वदेशी उद्योगहरू बन्द गऱ्यौँ र सब चिजमा परनिर्भर भइरहेका छौँ। स्वाभिमान इटसेल्फ यसले के रिप्रेजेन्ट गर्छ भने आत्मनिर्भरता। जबसम्म एउटा देशको नागरिक आत्मनिर्भर भएर बाँच्न सक्दैन, ऊ स्वाभिमानी बन्न सक्दैन। र जबसम्म त्यो देश आफैमा उभिन सक्दैन, आफूले टेकेको भूमिमा, त्यस समयसम्म त्यो देश पनि स्वाभिमान बन्न सक्दैन, स्वाभिमानी बन्न सक्दैन। यो स्वाभिमानको नारामा, यो स्वाभिमानको उचाइको लागि, पवित्रताका लागि म आफ्नो जीवन अर्पण गरेर हिँडिरहेको छु। मलाई थाहा छ, मैले हिँडिरहेको बाटोको दिशा कहिलेकाहीँ फरक पर्न सक्छ। मैले आफूलाई डोर्याइरहेको गति र त्यसको चौघेरा फरक पर्न सक्छ, तर मलाई थाहा छ, अन्तिममा मलाई थाहा छ, फर्किएर यो देशका प्रति, यो स्वाभिमानका प्रति, यी झण्डाहरूका प्रति, नागरिकहरूका प्रति, नेपालीत्वका प्रति बगाउनु पर्ने रगत अझ रातो बनाएर फर्किने। जय स्वाभिमान।